मेरो खुट्टा पनि ल्याउला त्यो पानी ल्याऊ। त्यसै खुट्टा किन्नु।
हामी त काठमाडौँतिरबाट आएको हो।
त्यसै खुट्टा किन्नु मिलिहाल्छ त फेरि।
आफ्नै सुटतिर लाग्छ।
यसै गर। कहिले हो कान्छा फिर्ता? भोलि हो? कहाँदेखि अहिले आएको?
के छ मेरो भाइ? के खाँदै हो?
रोटी।
रोटी खाँदै हो? मिठो छ? ठिक छ, ठिक छ। मेरो भाइ, के खाँदै हो?
रोटी र दाल।
खै दाल देखाऊ त। ओ, यो ल खाऊ, खाऊ।
के हुन्छ तरकारी यसको खुब राम्रो लाग्छ। सिस्नो भनिन्छ, पालौरो भनिन्छ यसलाई? सिस्नो भनिन्छ।
पालौरो भन्छौँ हामी।
हामी पालौरो भन्छ। कति राम्रो लाग्छ। अब यो पसल त राम्रो हुन्छ, पानी फेरि जान्छ। हामी रसुवा गएकोलाई दिनको यो ढिँडो बनाउने सिस्नोको।
हातले त पोल्छ।
हातले बिस्तारै बनाउनु भयो।
हातले हुँदैन।
यहाँ जङ्गलमा त करेन्ट लाग्छ हुन्छ र, अनि बिहान बेडी हेर्नु भयो।
पानी हेर्नु हुन्छ।
भर्खरै बनाउन त।
सिस्नो कहाँ पाउने त?
ओहो, आज भोलि त्यो भोलि गाह्रो भयो।
फेरि भोलि पनि जाने। यिनी छाछरी रहेछ, धोक्दो पठाउनुपर्छ बुवालाई।
नकिन्ने भयो नि अब।
अन्त आनन्द ल्याउनु आउनु।
के के खान्छ त?
ढिक्क भयो
आज हात पार्न च्याट्ट माथि।
आगा मुखो चाहिँ हात पार्नु पर्दैन भने छुन्थ्यो म त हान्ने।
यति लिन खायो भने हातै लिन एक डोरी खाला नि त।
अलिअलि मजाले।
के राम्रो?
आलु।
त्यो गोप्रो आयो।
सौता।
गोप्रोलाई ट्रेस गर्न सिकेको।
पानी हाल्नु।
पानी हालेपछि
फेरि पातपेट बनाउने।
पुग्यो।
छाछरीले खाले आयो, ठुलै त होइन।
यो चिमोरो हो।
एकछिन ल, म ल म भन्नु भन्छु अनि।
ल।
ल भन्नु त।
हजुर, यो टिमुर तपाईँहरू ठाउँतिर कति पाइन्छ?
पाइन्छ।
पाइन्छ? कसरी छ बिक्री वितरण गर्दाखेरि? कम्ती त अनि फेरि भाडा लाग्यो, अर्को लाग्यो।
तर पनि नाफा।
धेरै नाफा।
नाफा किन नखानु?
यहाँको चिज सबै सुँघ्नु मिल्छ भाइ।
अब यहाँ 50 रुपियाँ केजी यहाँ उठाएर उहाँ 500 600 रुपियाँ बेच्छन् होला, 10 रुपियाँ त हुँदैन।
त तपाईँ यहाँ अलैँची यहाँबाट लियो भने अहिले कतिमा बेचे? सबै व्यापारीकै त हो। खासै भन्ने बुढाबुढीको पालो र खुट्नु फोटो पनि जाने भयो। हेर्छु न हामी बुढाबुढीले पनि दिने। ल यसो गर्नुहोस् न,
धन्यवाद।
यो मसला रूपमा जान्छ
हजुर।
र जिरा, तराईको जिरा, पहाडको टिमुर चिसो पनि फाल्छ यसले। कतिपय यसो भित्र काला दाना हुन्छ नि पाक्यो भनेपछि, त्यो काला दानाबाट अलिकति ऊ पनि जान्छ, मुटु खानेको औषधि हुन्छ भन्ने पनि कता बुढोपाकाबाट हामीले सुनेका थियौँ।
तेल पनि हुन्छ।
तर यसको तेल पनि हुन्छ घस्नलाई क्या, कालो तेल आउँछ हातमा लाग्यो भने।
हजुर।
तर यो धेरै पहाडको लागि यो मसलै हो हाम्रो। तर सिस्नोमा हाल्दा धेरै राम्रो हुन्छ, यो दालमा हाल्दा पनि ठिकै हुन्छ। तर लगाउन सक्ने हो भने बारीमा राम्रै।
के छ अङ्कललाई नमस्ते नमस्ते के भन्ने हो फेरि?
ए नमस्ते।
हो भनिदिनु।
ओहो, हो, साउनीले राम्रो टिपेको हो है। ए।
हाल्नु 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 हे हाल्नु, लाज नमान्नु।
मान्नु भएन, बानी पऱ्यो।
यो त मल पो रहेछ यो। के अरे?
हेर्नु। मजाले
म पुर्याउन पाउँदिनँ।
यहाँ चाहिँ बाटो बगाले मिसाइदिनु क्या हो?
भैँसो यो घाँडा भैँसो पोहोर माइला घडाले लिएर त्यो घाँस तर नखाइकन मैले उहाँ घरमा पोतपोत गरेको घाँस सोचेँ म अहिले।
त्यसो भए भने क्या हो? म चाहिँ अनि अहिले आउनु न खाइदियो मलाई त्यहाँ त्यहाँ
न रुच्यो म खानु नै होली 1900 रुपियाँ हुँदैन भने रुच्यो लैजानु, मेरो रौँ थलामा छ।
19,000 हालेर छ क्या? मैले फेरि तिमीलाई खिच्दा बराबर त कति हुँदैन।
अनि अहिले बाख्रा बाँध्नु
12,000।
यो पोहोर मैला भने मेरो घरमा ल्याएन भने पोहोरको बोको अहिले उमेरमा जान्छु मैले।
यहाँ बाहिर ल्याउने बल्ल त कफरको निकाल्यो हो नि। त्यो रोज्ने घरमा बल्ल बसी बसिकन आएर फेरि कफरको पाए
गएन बहिनी।
आज
म जान्न। भिने पुगेन, म किन जाने? रोटी हाल्न भनेपछि अनि दुई चान्स नै त अनि तैँले लगाइहाल्यो।
त्यो भैँसाले पर फिल्ड पाएन, भैँसाले
म वहीँ त भएन त अनि बरु भुइँसो बानी हो।
बानिया भयो हुँदैन त्यो।
पिठो
पिठो बेला भएर हान्ने क्या गर्नु भैँसाले?
नि पिठो मेर्नु लाग्यो म मिल्यो। यति पिठो मिल्नु जाऊ कान्छी हाल्दैन उता म मिचेलो भने ढुक्क हुन्छ। कान्छी हाल्यो नि म पिठो मिचेलो हात हालेन पिठो।
खै त मम्मी खै?
ऊ घरमा भाउ त भुइँसो ल्याएर त्यो बानौँ ढाउ।
त्यो बाबु तब भुसो माथि।
मम्मी खै?
मान्दैन।
हँ?
के गरेर अलग्गै मोल्दैन खाएको।
इन्डिया गइकन
के?
भाइलाई भगाउनु बाजु बाजु छोड्न ल हात दिउँसो भाइ जान्छ उहाँको मित्रमा त
दसैँ कोठा रहने हो।
त्यति खाइदियो। अब त्यो म डान्थे डाले गर्दा यहाँ त त्यो रोटी हाल। म पर भैँसा जान्छु क्या पर तैँले भन्नु ठान्नु।
अगाडि नपर्दा।
भएको कति कपडा छ हाल छिटो।
भोलिलाई जान्छु नि उँधो भुल्न चाहिँ बाहा आउनु नि हात लिन।
त्यो पुरा पार्नु त भयो त्यो पर उहाँ यति हरिण क्याल तिर्ने रहन्न अनि पर।
बल्ल त हेर्नु।
त्यो ल्याऊ बाबु, खै त अनि उयो खै त उनो हुन्थ्यो अब।
एकचोटि हानेको भुत्तु।
त्यो सानोले बल्ल पनि खेदिन माझ गएर लियो।
कसले?
एउटा यो पात झुझ्या रहन्छ छि हालौँ न।
चाहियो है।
खाने भने क्या हो? जान्छ।
खुट्टा धो, अलि मेला जाए नि क्या दाम चाहिँ मेला। आँसीले खानु पऱ्यो भने।
नगर के छिटो बढेको थियो।
हेर्नु, आफूले खाने भन्नु भएको छ।
मैले पनि के हान्ने क्या एउटा ढुङ्गाले झुमिस्या खोपडी फोड्ने
हेरेपछि त अनि खान लागेको जस्तो गरेपछि त
हो, अनि होला। ल एकचोटि मुखमा हाल्नु पऱ्यो,
के हो?
तल्लो तल्लो।
इन्डा।
हमारा मासु खाने का दिल खत्म हो गया रे।
अहिले थाली ल्याउनु पर्छ।
थाली त चाहियो त हजुर।
ओतिलो उँधो आउँछ फेरि। उँधो आउने भिन्न पल्टिन्छ यही भिन्न। ल जानु जानु। अब गाड जानु पर्यो। केटीहरू मिलाएर मात्रै खिच्नु भयो त, अहिले दाइत्री खिच्नु त।
म आजदेखि अब मासु नखाने घोषणा गर्न चाहन्छु।
यस्तो त्यस्तो नभए त्यसरी खिच्यो अलिक मुख उ गर्नुपर्छ।
गर्नुला त मैले जा मागिन कसरी जा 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 भइसक्छु पर। यो मजाले बस्यो तल आइकन खाला भने त म्यासी छ। यसलाई म टोइलेट पनि लिइकन हालिदिन्छु अनि थाहा पाउँछ रन्ना।
भोलि छ बादल कसो के गर्ने हजुर, यस्तो जिन्दगी जसो तसो चलिरहेको छ। के हो?
अँ, पोक त पोरो फालेले मैले। बरु माले ल्याइकन फाले, ल्याइकन दिए।